जीवनको रङ केशरी, बसन्त परे दोधारमा। सिर्जनाले हाल्ने भइन् अब आफ्नो सन्तानको व्यवस्था गरेको अभियोगमा मुद्दा। अब जाने भए बसन्तका परिवार जेल, के होला? अब भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला। दर्शकबिन, सिर्जनाले लिइन् ठूलो निर्णय। सिर्जनाले बसन्त लगायत बसन्तका परिवारलाई माफी मगाउने योजना बनाएर हाल्ने भइन् मुद्दा। केशरीले बसन्तका आमालाई सबै कुरा भनिन् अनि बसन्तका आमाले सिर्जनासँग कुरा गर्नुभयो अनि सिर्जना र बसन्तका आमा बीच भनाभन हुन थाल्यो। सिर्जनाले कुनै सम्पत्ति नलिकन सम्बन्ध विच्छेद गरी, त्यही भएर होला बसन्तका आमालाई सम्पत्ति लान्छ कि भन्ने डर भएरै होला सिर्जनालाई हप्काएर बोल्छन्। तर त्यही हप्काइ नै ठूलो कारण बन्न गयो। त्यही बोलीको कारणले गर्दा पनि अब बसन्त र बसन्तका परिवारले नै अदालतको चक्कर काट्नु पर्नेछ। सिर्जनाले मामालाई भनेर वकिल तयार पार्ने भएका छन्। सिर्जनाको मामालाई पनि यो कुराले खुसी मिलेको छ। सिर्जनाले बल्ल ठिक कुरा गरी भनेर, तर मलाई लाग्छ सिर्जनाले अर्को ठूलो गलत काम गर्दैछ। सिर्जनालाई बसन्तलाई माया गर्छ, अब त्यो मायाको पनि कुनै अर्थ नरहला भन्न सकिन्न, किनकि माया गरेको मान्छेले दुःख दिन खोज्दैन। अझ सिर्जनाले बसन्तलाई अदालत धाउन पर्ने बनाएपछि पनि के बसन्तले सिर्जनालाई माया गर्ला त? झन टाढा हुने काम गर्दैछ सिर्जनाले बसन्तसँग। हुन त केशरीलाई नराम्रो लाग्नु स्वाभाविक नै हो। हरेक पटक सिर्जनाकै फोन अनि सिर्जनासँग नजिक भएको कुन चाहिँ श्रीमतीलाई आफ्नो श्रीमान अरूसँग बोलेको नजिक भएको मन पर्छ होला र। दर्शकबिन, केशरी धेरै दुखी भएकी छे बसन्तको यस्तो व्यवहार देखेर। बसन्तले वास्ता नगरेको, झर्केर बोलेको, रिसाएको देखेर केशरी पनि धेरै पीडामा छे। बसन्तलाई धेरै गाह्रो भइराखेको छ। केशरीलाई रोजौँ कि सिर्जनालाई? सिर्जनासँग एकछिन नबोलौँ त सिर्जना रिसाएर के के भन्छे के के। यता केशरीले पनि बसन्तलाई शङ्का गरेकी छे, सिर्जनासँग नजिकिएर मलाई बेवास्ता गर्यो भनेर। बसन्तका आमाले भनेको कुरा पनि सही हो। सिर्जनाको कारणले गर्दा केशरीको घर पनि बिग्रिने भएको छ। उता सिर्जना दुखी, सिर्जनाको घर परिवार सबै दुखी, अनि यता बसन्त दुखी, केशरी अनि घर परिवार सबै दुखी। खुसी हुने दिन कहिल्यै नआउने भयो। यो सब बसन्तको गल्तीका कारणले गर्दा भएको हो। दर्शकवृन्द, सिर्जनालाई बिहे गरेपछि केशरीसँगको सम्बन्ध छुटाउन पर्थ्यो कि सिर्जनासँग डिभोर्स भइसकेपछि सिर्जनासँग नजिकिन नहुने थियो। केशरीसँग बिहे भएपछि पनि सिर्जनासँग नजिकिनु बसन्तको गल्ती हो। दुईटा स्वास्नीको पोइ कुनापछि रोइ भने झैँ भएको छ बसन्तको जीवनमा। कहिलेसम्म यस्तो देखिने हो? बसन्तले अब केशरीलाई र सिर्जनालाई एकै ठाउँमा मिलाएरै राख्न पर्छ। बसन्तले सिर्जनालाई पनि छाड्न नसक्ने अनि केशरीलाई पनि छाड्न नसक्ने भएपछि अरू विकल्प नै रहेन। बसन्तले सिर्जनालाई पनि धोका दिन भएन र केशरीलाई पनि। यो कुरा सिर्जनाले र केशरीले बुझिदिने हो भने बल्ल बसन्तका परिवारमा खुसी आउँछ भन्ने मलाई लाग्छ। हजुरहरूलाई के लाग्छ? बसन्तले सिर्जनासँग कुरा गरेर केशरीसँग मिलेर बस्न भन्न सक्ला र? सिर्जना र केशरी एकै ठाउँमा मिलेर बसिदिने भए बसन्तलाई धेरै सजिलो हुने थियो। अब बसन्तले जसरी भए पनि सिर्जनालाई फकाएर हुन्छ कि केशरीलाई फकाएर हुन्छ कि दुईजनालाई नै एकै ठाउँमा मिलाएर राख्नुपर्छ, अनि बल्ल बसन्तको परिवारमा खुसी आउँछ। हजुरहरूलाई के लाग्छ कमेन्ट गरेर भन्न नभुल्नुहोला। अनि बसन्तले के गर्दा राम्रो हुन्छ त्यो पनि कमेन्ट गरेर भन्न नभुल्नुहोला। हस्त, धन्यवाद। सिर्जनाले पनि बसन्तलाई एकदम धेरै माया गर्छे अनि केशरीले पनि बसन्तलाई एकदम धेरै माया गर्छे। बसन्तले पनि केशरी र सिर्जनालाई धेरै माया गर्छ, तर पनि तीनजना सँगै बस्न नहुने कारण के थियो र? सिर्जनाले पनि कुरा बुझेर बसन्तसँगै बसिदिएको भए अनि केशरीले पनि बसन्तसँगै बसिदिएको भए, दुईजना मिलेर बसिदिने भए कति राम्रो हुने थियो। बसन्तका परिवारमा खुसी छाउने थियो होला। अब बसन्तले दुईजनालाई फकाएर भए पनि सँगै राख्नुपर्छ भन्ने मलाई लाग्छ। हजुरहरूलाई के लाग्छ कमेन्ट गरेर भन्न नभुल्नुहोला। अनि हजुरहरूको दिन शुभ रहोस्। हस्त, धन्यवाद।